मेरी सासूको ढङ्ग हेर न है, बिना के छरेको होला यो पातलो, म त दिक्कै लाग्छ। छ्या
के हो त नि यो खान नपाएको चरो जस्तो इत्रु इत्रु यो भर्खरै जन्मेको जस्तो हो, त्यही नि पातालो न पातालो सेल्याङ।
के यो के छरेको हो त भाइ?
मल पनि हालेनौ कि क्या हो?
मल त अब पानी के अरे पानी भन्दैछु म पनि के के बोल्छु हो। ऊ हो नि त मकै छरेको हो के रे, अनि मकै छरेको निकालेर भ्याउन नपाइकन यो छरिसकेको थिइन् के। अझ यहीमा तोरी पनि छरिथिन्, एकै ठाउँमा 50 थोक नला मामा भन्दा नि नमान्ने, यो तोरीको ठोसाले घोचेर हेर त मेरो हात।
छरेर मात्र भएन, यसो मल जल सबै कुरा गर्न पर्यो नि।
मल बोक्नलाई बारी खाली हुन दिन पर्यो नि, यहीँ ल्याएर भित्रभित्र के के छरिसकेछिन् फेरि।
यो तोरी नि रहेछ एक दुईवटा, अब यसलाई छुट्टै गर्ने होइन होला त।
ए मेसै काट्देऊ, मेसै काट्देऊ, के को साध्य हुन्छ र छुट्टै गरेर, म त झ्याउै लागेछ। छ्या जात्रै यो सासु गतिलो नपरेपछि नि दिक्कै हुँदो रहेछ भाइ।
हुन त हो, हेर के गर्ने अब
मेरो ससुरो र सासु त कति आँडेर पाँडेछन् सकेर फेरि अहिले उहाँ तल बारी खन्नलाई धमरधुस लागन्।
सबैका।
ए बा नखन्नु के पानी आउँछ अनि खनौँला भन्छु, मान्दै मान्दैनन्, खनेर राख्नुपर्छ बुहारी, कहाँ त्यस्तो भनेर हुन्छ भनेर कस्तो पो गर्छन्।
बुहारीले गरिन भनेर बुहारीलाई गर्न लाउनको लागि पनि होला नि, आफू यसो हिँडेपछि त लाजा गाजाले पनि यसो निक्लेर जान्थे।
ए बाबा अब पानी आए पो खन्ने हो हिँड्ने हो त नि, पानी त नआसी अब त्यसै दुकुरेर मात्रै क्यार्ने हो र। हामी हो हामी, आउनु काट्नु
त्यस्ता बुढी मान्छेले के काट्नु नि बिचरा।
काट्दैनन् के अरे, त्यही जिस्किन्छन् के अरे आमै गरेको हो भन्छन्, त्यही भएर काट्नु भनिदिएको। ओइ हाम्रो माइततिर त कति अर्म पर्म गर्ने कस्तो गर्ने गर्छन्, यता त केही नगर्ने नै छ।
अनि आफू जानु पर्यो नि अर्काकोमा गर्दिन, अनि पो आउँछन् त नि।
के छरेको त यो पातलो,
के भयो रे?
के ढङ्गले छरेको त यस्तो पातलो, अलि बाक्लो छर्न पर्दैन?
पातलो छरेर अब खुरखुरु काट्दैछ।
यो हेर्नै झ्याउलाएर काटिदिएको। अब
मुही पसेर काट्नु भनेको छैन, अनि किन काटेछ? बस्नु छैन किन काटे?
वस्तु छन् हाम्रा गोठभरि, वस्तु छन् के गोठभरि।
के भयो रे? बस्नु छ भने खुरखुरु अर्को बारी घाँस काट्दैन त।
काट्छौँ हामी त। कहाँ पुगेर आउनुभयो?
उता माथि हिजो प्रसाद दिएर ऊ त्यो सिरन घर थाल पुरेर आएको।
कहाँको सिरान?
हजुर,
कहाँको सिरान?
ऊ त्यो सानो घर
ए
ढाकेको थियो, यो के जाप लगाएको रे, अनि थालमा प्रसाद ल्याएको थियो, अनि पुरेर आएको।
अँ ए
आज दिनभरि कहाँ गयो कहाँ गयो खोइ देखाएको
काममा गएको नि, ऊ पारीको गहुँ काटेर आएको, पारी खेतको गहुँ काटेर आएको के?
के भने थुङ काट्न आएको,
अँ
जताततै काट्न आउने मान्छेले गाली गर्छ भने
हाम्रै पारी खेतको काटेको, के को गाली गर्ने हो?
आफ्नो बारी काट्नु भन्दा हामी हिँडेर काट्न पाइन्छ।
अब के गर्ने त अब? लाग्छ हौ यिनी
कोसँग बोलम कोसँग बोलम हुन्छ होला बुढाबुढीलाई, त्यही भएर
बोल्देऊ रे के तिमी नि अर्की बोल्दै बोल्दिन भने
के भनेर बोल्ने हो, सम्झाउन नि सकिँदैन।
जे भन्ला।
हेर बरु नबोल्दो आनन्द, रिसाई बोलिन भन्छ नि हिँड्छन्, के गर्ने त अब।
सासूलाई मान्छेले मल बोकिसके यही देखेर मेरो सासू रिसिने हुन् के भाइ, दुनियाँले मल बोकिसके तेरो खेतमा के गरिछस् भन्छन्, त्यति छिटै मल बोकेर त सुक्दैन र है।
सुक्न त के सुक्थ्यो र, अब एकै ठाउँमा सबै जम्मा गरेर थुपारेर राख्छन्, अनि पछि पानी पर्न बित्तिकै अनि त्यो मल हालो, अनि फेरि मकै छरिहालो गर्छन् क्या।
अँ
अब उति बेला पानी परेपछि त चिप्लो नि हुन्छ, मल पनि गरम हुन्छ, अनि फेरि के नै गर्नुहुन्छ क्या।
अँ
अनि त्यही भएर अहिले बोकिराखेपछि त आनन्द हुन्छ नि त।
के हो के के हो होइन, हाम्रो माइततिर फेरि पर्म लाउँछन् के अरे, त्यही भएर अब सिधै पानी नै आँसी बोक्ने जस्तो सबैजनाको, एक दिन तिम्रो एक दिन मेरो एक दिन कसको गर्छन् के।
हो नि अब। यता पनि पर्म त त्यसरी लाउँछन् नि, कतिजना छन् बोक्ने मान्छे। अब तिम्रो त सासूले अब कोही आफू पनि कसैकोमा गइदिन्नन्, अनि आफ्नोमा चाहिँ को आइदिन्छ त, एकहोरो दोहोरो त हो नि जे कुरा पनि।
त्यो सासूलाई भए मैले खाजा लिएर आउनु है आमा भनेको, यिनताकासँग आउनु त कहाँ गइन् त भाइ तिमी?
आफू खै तिम्रो सासू पनि कता गइन् कुनी,
म त दिक्कै लाएर रिसै उठेर आउँछ भाइ सासू देखेर पनि।
आफैले बनाएर ल्याउन पर्थ्यो नि त बिहान।
अब बिहानै कता बोकेर हिँड्ने, अब उनी दिनभरि घर बस्ने हुन्, अब ल्याइदियो है आमा, झन् खेताला छन् लाज हुन्छ।
ए फलानाका मेलामा जाँदा खाजा खान नदिएका भन्छन्। यसै नि उहाँ दुनियाँका मेला जान खोज्छन्, हाम्रा मेला आउन खोज्दैनन्। त्यो कजाउँछन् धेरै, यस्तो गर्छन् धेरै भनेर भनेको झन् कहाँ गयो नि कहाँ गयो नि रहेछ।
त्यस्तै गरेर आउन छोडेका।
बुहारीले यति बारी खन्ला भनेर आश गरेको, यति बारी पनि खनेन। मै बुढोले खन्नु पर्यो हैन। मैले काम गर्ला, खेती गर्ला भनेर भनेको खन्दै खन्दैन। यति खन्दै भए त राम्रो हुन्थ्यो नि। बारी खने भए तरकारी रोप्नुहुन्थ्यो, गोलभेडा रोप्नुहुन्थ्यो, खोर्सानी रोप्नुहुन्थ्यो, आफूलाई काम लाग्छ नि। किनेर खान मात्रै जान छ, आफ्नो बारी भई भई बाँधेर राख्नु जान छ, अरू त केही जान छैन। खान मात्रै जान छ, काम गर्नु जान छैन।
बुढी दिनभरि मेलामा एक डोको घाँस काटेर ल्याऊ भने घाँस काटेर पनि ल्याइसके। चप्पल कहाँ राख्यो, चप्पल खोजेर पनि पाएन, जुत्तै लाएर घाँस काट्नु गएको। के गर्ने र, घाँस काटेन भने कराउँला। ए बा, के बारी खन्नु लाग्यो क्या?
बारी खन्न लाग्यो नि छोरा, बुहारीलाई यति खन भनेर तैँले काम लगाउनु पर्दैन।
पानी परेर खन्नु त हुन्थ्यो त।
पानी पऱ्यो अरे, यसो खनखान गरेर राखेको थिएँ, यसो बाली बिरुवा सपिन्थ्यो, दुई चार बोट गोलभेडा खोर्सानी सागपात लाँदा आफूले खान पाउँथ्यो नि। बुहारीलाई काम किन नलाग्यो, किन यति गर्नु नलाग्यो?
बरी पनि मेलामा छ त, त्यहाँ गहुँ काट्नु जौँ काट्नु गएको छ त। गहुँ र गहुँ कसले काट्छ?
मेलामा गएर कति पैसा कमाउँछ? आफ्नो बारी काम गऱ्यो भने त यहीँ फल्छ नि पैसा।
ए बाबा, त्यो पनि गहुँ र जौँ पाकेर चाहिँ त्यो काट्दैछ। म एक भारी घाँस ल्याएको डोको।
अब यो बारी खने त कति फाइदा हुन्छ, कति राम्रो हुन्छ। त्यो मेलामा जानु, त्यही पैसा कमाएर ल्याएर त्यही अन्ठो कहाँ लगानी गर्ने? यही सागमा, गोलभेडामा, लसुनमा, प्याजमा होइन।
तेरो आमा यहीँ। आमा बुहारी,
के यो फेरि भर्खरको दुध खाने बच्चो जस्तो गर्छ। ए आमा नि, तपाईँले त मैले नास्ता लिएर आउनु भनेको रित्तै ढलक ढलक आउनु भएको त के हो?
के मैले बारी बारीमा यत्रो भारी बोकेर आउनु पर्छ त?
अनि खाना दिन परेन दिनभरि काम गरेकोलाई? उतना गरेर त्यत्रो गहुँ काटेर आएँ, अब यहाँ आएर यो गरेछु।
मैले खेताला बोलाउ भनेको थियो तिमीलाई?
मैले भनेको होइन आमा खेताला छन्, खाजा ल्याइदिनु है आज, बिजेत नपार्नु, फलानाका मेलामा जाँदा खाजा खान पनि दिएन भन्छन् भनेको हो कि होइन तपाईँलाई?
दिनभरिको दुईजनाको मेलो यति हो?
ए आमा तल्लो खेतमा गएर गहुँ काटेर आएको हो के?
काटिस, मैले त्यता गएर हेरेर आएको, त्यता नदेखेर यता होला भनेर आएको। थोप्पो काटेको छैन, काटेकै छैन, सिँगै नै छ, सबै बारीमा त्यस्तै छ।
गहुँ काटेको चाहिँ आँखा देख्नु भएन
किन तपाईँले गएर दिनभरि गाडेर आउनुभयो क्या?
कि तिमीले अर्कैको खेतमा लगेर काट्न लगाएको हो र?
यत्र वर्षसम्म मैले खेत चिन्दिनँ, छोरी त यी मेरो 10 वर्ष कि भइसक्यो, अहिलेसम्म मैले खेत चिन्दिनँ।
अनि के त्यस्तै कुरा गर्छिन् त तिम्रो सासूले?
भएको कुरा गर नभए हेर्नै हेर्नै, त्यहाँ लगेर म देखाइदिन्छु।
ए आमा तल्लो खेतको हो के काटेको?
तल्लो खेतमै गएको, बिचको खेतमा पनि गएको म।
मेरी सासू त बौलाई बौलाई भनेर हिँडौँला है, मलाई धेरै रिस नउठाउ।
तिमीहरू चाहिँ बौला भएछ, तिमीहरू चाहिँ दिनभरिको दुईजनाको मेला यति, आज खाजा ल्याउला खाउला भनेर आश गरेर बसेको होला होइन?
ए बा नि भोक लाएर
त्यही भएर मैले यिनलाई तिम्रो मेला जान्न भनेको थियो, यिनी फेरि आइदेऊ कि आइदेऊ भन्न लाग्यो नि, त्यही भएर आएको।
हात काट्छिन् के नातिनी, के भएको यो, छोडिदेऊ। जस्तो आमा उस्तै बन्न लागिसक्यो यसलाई पनि।
अब तिम्रो बेहोराले खेताला कोही पाइएला भन्ने भन के रे, अब यही नातिनीलाई कजाउँदै होरप्तै गर। अब
मैले काट भने हो, तिमीले काटोस् भनेर ऊ हास्य छोडिदिएको होइन?
खै ल्याउ
ए जे गरे पनि नहुने रहेछ, अग्रस खाने रहेछ हो यो घरको मान्छेहरू त।
जानु के आमा, दुईटा चाउचाउ किनेर ल्याइदिनु त जानु।
त्यही त, दुईवटा चाउचाउ किन्नलाई, किनेर ल्याउनलाई, किन्न जानलाई पैसा छ मसँग, खुर्को पैसा ल्याउन
म त जान्छु अब, दिनभरि यसै पनि काटिदिइहालेँ, अब होस् बरु
त्यस्तो नभन न भाइ, एकछिन यति काटेर जानु के, म अनि तिम्रोमा परमा आइदिन्छु एक दिन।
पर्व आउनुभन्दा ऊ छ।
अब मैले खाजा दिन सकिनँ, तिमीले नि मलाई खाजा नदेउली, अब के गर्ने त?
खुरुक्काना हिँड घरमा।
गाई भोकै छ, घाँस काटेर लगेर खुवाउनु पर्यो।
अहिलेको समयमा त ए कुखुराको मासु चिउरा दिन्छन्, डिउ दिन्छन्, काम गर्दिन गएपछि त यस्तो सुक्खा गरेर त कतिन्जेल गर्न सकिन्छ त? बल पनि हुन पर्यो नि काम गर्नु।
छिटो हिँड, काट्नु पर्दैन, यो काट्ने ट्यामै नलागेको ऊ काटेर हुन्छ?
ए
जुन चाहिँ काट्नु पर्ने ठाउँमा चाहिँ नकाट्ने।
काटेर आएको हो के तिम्रो लाती?
लु हिँड, काटेको र नकाटेको म त्यो त्यहीँ बारीमा लगेर आँखा उ गरिदिन्छु।
किन खेतालाको अगाडि यस्तो गर्छौ क्या आमा? चुप्प लाएर जाऊ त भयो, हामीलाई खा जाने।
म गएँ है सुन त,
जाऊ जाऊ, गइ हुन्छ नानी,
तिम्रो सासूले यहाँ टिक्न नदिने रहेछ।
त्यही त गइ हुन्छ।
ए मेरै हैसा हो क्या मैले लिएर आएको, के जन्मिँदै तिन पातको हो बच्चाको
अलिकति लाज सरम हुन्न तिमीलाई?
किन यस्तो भन्छौ कि आमा? मैले खाँदिनँ है तिमीलाई गुन्द्रुक खाँदै फेरि।
त्यही त, मेरो हातमा चाहिँ दही जमाएर बस्यो राख्छु नि मैले। हानोस् भयो।
बिना काटम के आऊ भयो यिनको कुरो।
अब भयो भयो नानी, नकाटौँ, काट्ने टाइम पनि भएको छैन यो, यत्रो यत्रो छ, अलिकति आँखाले पनि देख्छ होला नि।
त्यस्तो गर्छ। मल हाल्न पर्यो नि त ठुल्ठुलो हुन त। अब त यी के अरे दिन खाएको जुङ्गा नआएको भनेको जस्तो छ, यो फुलिसकेको छ, अब कहाँ पर्छ त नि?
मेरो बारीमा मल हालोस् कि नहालोस् कि तिमीलाई के मतलब के नानी? कति मल हालेको, कति मल हालेको, आमामामा बाउ छोराले बोकेर कति मल हालेको बारी हो यो।
उही तिमीले हगेका ऊ बोके मात्रै।
मल हालेको नतिजा देखिसक्यो।
यो के भन्छ के, आफैले बोकेर यहाँ त्यत्रो हालेको चाहिँ ऊ हुँदैन मान्छेको अगाडि।
अनि के को कति मल हालेको भन्छौ त? कहाँ छ र मल कति हाल्ने हो?
किन थिएन त्यत्रो डाँडामा त्यत्रो थुपार राखेको बोकेको होइन?
मकै छरे मकै काटेर भ्याउँदा नभइकन आएर तोडेर यो के झिम्काएर केरा छोडेर गयो न, अझै मल कति हालेको गफ पनि।
तिम्रो लागि तिम्रो गाउँमा जस्तो तिम्रो माइतमा जस्तै एक बाली टिपेर
यो छोरी के के गर्छ क्या, विनाश नगर के यो राक्षस नि, यो हजुरआमै कि नातिनी। जा घर, किन आएको पछि पछि?
मेरो नातिनीलाई नकुट है, मेरो नातिनीलाई।
दुख्दैन त मान्छेलाई यहाँ कसरी हान्नुभयो?
कसको कुरा सुन्ने हो म त,
दुखोस् त तँलाई दुख।
छिटो हिँड भनेको हिँड हिँड खुर्कन घरमा हिँड। त्यो पानी एक थोपा पानी छैन, किन
ए भगवान, बिना काटम के एकछिन आउनु।
कसको कुरा सुन्ने क्या कस्तो भन्छ अब
काटेको होला यस्तो सानो सानो? ए भगवान, पापीहरू।
तपाईँले काटेको हो।
काट्दिने कि नकाट्दिने?
नकाट भनेको के भो, यो सानो सानो छोटो छोटो छ, भयो नानी, छोडिदिउँ छोडिदिउँ, नकाटौँ।
ए भगवान, अब यो उमेर पुगिसकेको कुरा चाहिँ अब बढ्छ त, यो सुक्छ चाहिँ अब अहिले।
यो उमेर पनि हुँदैन, केही पनि हुँदैन के यो।
यो तिमी जस्तै हो के सासु बुचुरको बढ्दैन।
नकाट के नकाट भनेको मन खोइ नानी, यो हच्चिआइदेऊ।
काट्ने के काट्ने
नकाट भनेको के, यो काट्ने टाइम भएको छैन।
अब कहिले हुन्छ त ट्याम? यो समय गइसकेको छ क्या।
हजुरआमा एकछिन दिनु न।
अब झन् यो सुकेर भोलि पर्सि उनी हुँदैन।
हात काट्छ के ताइजा।
अहिले बरु हरियोमा लगेर खाँदै हुन्छ त, गाईको दुध आउँछ। कस्तो बुद्धि रहेछ।
यो गाईलाई खान दिने चिज होइन यो, यसलाई त
अनि तपाईँले खाने कुरा हो त यो?
तिमीलाई चाहिँ खुवाउँछु म। यसको त यो खोइ भएको खोइ, यो मजाले यो पाकिसकेपछि मात्रै काट्ने हो, भर्खर फुल फुल्दैछ,
यस्तो यो पाकेर बिउलाई रोप्नु भयो भने त अर्को साल त झन् यत्रो होला।
ए सासु, यो तिमी जस्तै बुचुरको हो क्या, यो जति गरे नि बढ्दैन, पुइसक्यो।
जत्रो सुक्यो होस् न।
अब तिमी बढ्छौ?
तिमीलाई त सासूको नाम काट्ने, तिमीलाई अलिकति हुन्न, अलिकति थाहा हुन्न, यो बढेको र नबढेको यो।
मैले नाम आयो।
बेकारमा गाल मात्रै आउँछ के अरे।
अनि के हो यो? यसलाई अलिकति ऊ हुँदैन, यसलाई छोड तिनीहरू, छोड।
यिनीहरूको काम गर्न आउनु त गाल मात्रै पर्ला।
यो सासूको नाम काट्ने, सासूको कुरा काट्ने, तिमीले दिनभरि भात पचिँदैन मेरो कुरा नकाटिकन। छोड नातिनी, तँ पनि धेरै तेरो आमा जस्तो, तेरो आमा जस्तो हुन्ला।
बच्चालाई चाहिँ के फुलाएको रहेछ?
किन यो तिमी चाहिँ किन बढी, तिमी खुर्कन गइहाल त नानी छिटो।
तपाईँले बोलाएर आएको भए पो जाने हो त नि।
अनि किन मेरो यो सबै बिरुवाहरू सबै नोक्सान गरेको यो किन?
ओह बुहारीलाई भन्नु न,
ऊ ट्यामै नभए आँखा दुईटा आँखा देखाएको छैनौ?
बुहारीले बोलाएर आएको हो, म त तपाईँले बोलाएर आएको होइन। मलाई के भन्नुहुन्छ, बुहारीलाई भन्नु।
हेर्नु न त नत्र भाइ, हेर्नु नत्र भाइ खोलेर।
नटिप्के, बिउलाई राख्नुपर्छ, पाकेको छैन।
यस्तो बुजुर्गको बिउलाई राखेर अर्को साल चाहिँ यत्रो हुन्छ क्या। आमा खै पुरा बुझेको
होस् न त मेरो बारीमा जति सुकी छोटो होस् कि नकाट भनेपछि त यसलाई त यसले भनेको नटेर्ने, अझै अझै भनेको नटेर्ने, अझै भनेको नटेर्ने।
बिउलाई त कस्तो राम्रो ठुल्ठुलो छ। ए मोरा मोरै बचाउँछु
क्या हो?
यसलाई त यसले म सानो देखेर यसले साह्रै हेपेको हो क्या यसलाई।
भयो के यो काम गर्न आएको हो कि
म गर्दैन। छोरी आइज जा,
तिमी त्यता जाऊ नानी, यसलाई
जस्तो भयो।
छोरी आइज कि जा,
यसलाई खोइ कति नै हुँदो रहेछ यो। आज भाग्छस्, आज भाग्छस्, हिँड भन्यो, हिँड छिटो हिँड,
बौला जस्तै बुढी।
गर्ने हो र कहिले छोरी मेरो
तँ पनि छिटो हिँड, छिटो हिँड, छिटो हिँड, तिमी पनि जाऊ त नानी।
मेरो हैसा हो क्या, जान्छु क्या मेरो हैसा हो। तपाईँहरू गएपछि म के
मेरो हो क्या यो, मेरो यी मैले चिनेको छ, यी यहाँ अलिकति ऊ भएको।
अहिले धेरै नबौला है आमा, मैले मेरो घरबाट लिएर आइदिएर आइरहेको छु।
ल चल भन्छु तेरो हजुरआमाको पछि पछि लाएर
छिटो गयो, त्यो तिमी पनि त्यसो भए
हान
हान्छु
खुर्कन
त लु हान,
चुप लाएर हिँड।
खुर्कन जा। यहाँ मेरो बारेमा अहिले हामी सबैजना गइसकेपछि त चोरेर लान्नलाई ऊ होला।
तिमीले पाएको छोरी हो भने हान, के शासन चलाउन खोज्नु? चोर्दिनँ आमा, चोर्दिनँ, मेरो त यति यति छ आफ्नै, किन लाने हो?
छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ।
बिना भयो के आऊ भयो भोलि आम्ला।
यो राक्षस नि बुहारी, यो सबै यत्रो चिजलाई काटेर नोक्सान मात्रै नोक्सान मात्रै दिनभरि गफ हगेर बस्यो होला।
कस्तो छ यो हजुरआमा?
अब यो गाईलाई खानिदेऊ भने नि ऊ हुन्छ।
छ यो हजुरआमा?
घर जाऊ कि भन्न जाऊ, जाऊ जाऊ, मलाई नकराउ यहाँ।
यत्रो सानो सानो काटेर बर्बादै बनाएछ यिनीहरूले त। अझ फर्केर हेर्छौ
के गर्ने त?
अहिले यो जस्तै काटेर म तिम्रो जगल त काटेर मैले ऊ गर्नु नपरोस्। तिमीहरूको आमा छोरी जहाँसुकै जाऊ।
अर्काको होइन के बा, हाम्रै हो के। त्यो गहुँ पाकेर खेर गएर झरी रहेछ, जौँ पनि पाकेछ, खेतभरि राख्ने त्यत्तिकै।
त्यतिकै राख्ने भनेर त कहाँ हुनु हुने, गाउँ त काट्नै पर्ने हो नि त, त्यो पनि आफ्नै हो, त्यो ठिकै गरे हो। भए पनि घरको छेउको रसनबारी त राम्रोसँग रुखराउँदो गऱ्यो भने त आफूलाई पनि फाइदा हुन्छ नि छोरा।
त्यो पनि पानी पर्नु लाग्छ बा, राति झ्याप्पै पानी आयो भने त्यो झार्छ, असिना पानी आयो भने त्यही भएर काट्दैछ। म एक डोको घाँस लिएर आएको।
ए आफू पनि गएको हो?
चप्पल कहाँ राखेको, चप्पल भेटेन, जुत्तै लाएर हिँडेको, जुत्तैसँग आएको। नि
त्यही त नि, घरमा म ताला लाएर हिँडेछ, कहाँ गयो भने त गाउँ काट्नु गएछ होइन?
मेलामा गएको छ, अघिदेखि भन्दैछु हाम्रै गहुँ जौँ काट्नु गएको छ भन्दाखेरिमा अर्काको मात्रै भन्नुहुन्छ, कहाँ अर्का, हाम्रै हो नि।
ल ल ल ल, त्यो पनि राम्रै गरे हो।
त्यो तपाईँले त्यो कमाइ किसान लाउने तपाईँले आफैले बिर्सिने रहेछ आफ्नो जग्गा जीवनको त्यो गहुँ र जौँहरू पनि। ल म घाँस लिएर गोठातिर जान्छु।
ल ल जाऊ जाऊ। हेर बुहारीले त आफ्नै काम पो गरिरहेको छ त, मलाई त के थाहा, कमसेकम अलिकति भनेर गयो भए त यसो जानकारी हुन्थ्यो नि। त्यो पनि छैन, घर आउँदा एक्लै, म त कहाँ गयो होला भनेर गाली गरेर त ठिक जे गर्नु छ ठिकै गरेछ नि, त्यो कमाइ त भित्राउनु पऱ्यो नि, बाली नारी त आफ्नै हो। अब यति खने पनि त अलिकति यसो तरकारी सागसब्जी लाउनु पाए त राम्रै हुने हो। ठिक छ, ठिकै गरे हो बुहारीले। अलिकति घरसल्लाह नगरिकन हिँडेछ के बुहारी पनि, घरसल्लाह गरे भए त राम्रो हुन्थ्यो नि, गाली खानु पाउँदैन पर्दैन थियो। के गर्नु, यो पनि खन्नु पऱ्यो, मै बुढो भयो नि। यति खन्नु त आफूलाई काम लाग्ने हो नि, मै बुढोले खन्नु पर्ने। बुहारीले काम त ठिकै गरे हो, गर्नु चाहिँ त्यो बाली नानी आफ्नै हो, भित्राउनु पर्ने हो। तैपनि यसो घरसल्लाह गरेर गएको भए चाहिँ मनको सन्तोक हुन्थ्यो नि त्यो एउटा। कहाँ गयो कहाँ गयो थाहा छैन, थाहा नभए त भन्नु पऱ्यो।
बुढा, ए बुढा, कहाँ गइन् गइन् बुढा? म खोजेको खोजेकै छ। उहाँ बुहारीले काम उल्टो गर्ने, बुढो कतातिर लाग्ने। बुढा, ए बुढा, तल्लो बारीतिर पो छ कि कतै छ कि? दुःख पनि कति दिन सकेको होला, खै त कतै छैन त। बुढा, ए बुढा, ए त्यहीँ पो रहेछ त। आमामामामामामा, कति नाटक पार्न जानेको हो त्यो। जुत्ता लाएर, चस्मा लाएर, ज्याकेट लाएर, टोपी लाएर बारी खन्दै रहेछ। होइन, कति नाटक पार्न जानेको हो मेरो बुढाले त। ए बुढा, के हो पारा यो?
ए बारी खने देखिनस्
बारी खनेको रे, चस्मा लाएर, जुत्ता लाएर, कोट लाएर यस्तो पनि हुन्छ?
त? कहाँ गएको त अनि?
म घरमै थिएँ,
घरमा थियो, घरमा बोलाउँदा पनि बोलेन, हेर्दा पनि देखेन। यति बाली यो बाँझो जग्गा खने त आफूलाई काम लाग्छ, तरकारी रोप्नु हुन्छ, सागसब्जी रोप्नु हुन्छ। ल खन
खन्दिनँ म, बारी खन्न लागेको होइन, म खोता खोता आएको, कहाँ गइन् भनेको मलाई थाहा छैन र। यसरी चस्मा लाएर, यसरी जुत्ता लाएर, यसरी कोट लाएर यसरी घुम्नलाई कहाँ कसलाई भेट्न जानको लागि ठिक्क पारे होला। अनि मेरो अगाडि चाहिँ ठ्याक्क बारी खनेको जस्तो गरेको।
बुढी, त के बोलेको त्यो शङ्का उपशङ्का? म बुढेसकालको मान्छे, म कसलाई भेट्न जान्छु र कहाँ जान्छु के? आफ्नै बारी खना देखेन यहाँ
बारी खन्न आएको कि नाटक दिनभरिको यही हो पारा।
दिन। आफूले यति त खनिनस्, मैले यति नै खनी।
म त्यो तिम्रो त्यो छोरा बुहारीसँग बस्न सकिनँ। त्यो बुहारीले जत्रा भित्री मलाई ऊ गर्न थालिस्।
नचाहँदो नचाहँदो काम गर्ने, भनेको ठाउँमा काम नगर्ने, अनि मैले भने भने मुख मुख लाग्ने। म अब सँगै बस्न सक्दिनँ, अब छुटेर बसौँ छोरा बुहारीसँग।
यही सासूको मुख यही भएर छुटेर बस्ने, सासूले बुहारीलाई तलाउने कि बुहारीले सासू तलाउने? अब
के अरे बुहारी सासु सासु नभन खुर्कने हिँड्ने कि त्यहाँ ऊ गरेर अझ त्यो उचाल्ने, यो उचाल्ने, यसैले बाँधेर यहीँ लोडेर हिँड्छु।
त बढी बोल्छस् अझै, अहिले हातमा कोदालो देखिनस्?
यो माग्ने बुढा यो कसैको नभएको यो ऊ के अरे ऊहरू दे
त आफ्नो बारी खनेर तरकारी रोप्ने ठाउँमा त आएर डिस्टर्ब गर्न आउँछस्? के हो तेरो
डिस्टर्ब गर्न होइन। यो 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 के हो? यो हिरो बनेर यो खोइ चस्मा छ, यो अझै पुगेन के हो बुढालाई त?
त बढी भएर के नखन, आफ्नो बारी नखनु जाने भरमा।
क्या खन्दिनँ म, कहिले म खन्छु, कहिले ल्याऊ ल्याऊ।
बुढेसकालको मान्छे शङ्का र पङ्खा गर्छ, आफ्नै घरमा बसेको मान्छे, आफ्नै खेती गरेको मान्छे, म कहाँ जान्छु?
खेती गरेको हो कि कता कता घुम्न चाहिँ गएको हो? घर हिँड्छस् कि हिँड्दैनस् छिटो?
कहीँ पनि गएको छैन।
अबदेखि छुटेर बस्ने कुरा गर्ने कि नगर्ने छोरा बुहारीसँग?
त आफू चाहिँ नक्कलबाट कहाँ गएर आएको थिएँ? अघि म घरमा जाँदा थिएन, त कहीँ पनि थिएन, बोलाउँदा नि सुनेन।
म कहाँ जानु? म बारीमा गएको भन्ने कुरा थाहा हुन्न?
कुन बारीमा गएको, कहाँ गएको, बारी कहाँ कहाँ छ?
उफ, यो
आफ्नै घर वरिपरिको बारी चाहिँ बाँझो राखेको छ, बारीमा गएको अरे। बारी
त्यो तल्लो परेको तल्लो तल्लो खेत चाहिँ के हो? तल्लो खेतमा चाहिँ को गएको? हँ, म गएको भन्ने कुरा थाहा हुन्न? अझ मलाई यो ऊ गर्छु। यो बुढाले अति नै न्यु खोज्यो, खुर्कन हिँड घरमा खोज्यो हो।
खोजेको हो, साँच्ची खोजेको हो? तँलाई बाँच्नु मन छैन, तैँले खोजेको हो।
छैन मलाई बाँच्ने मन छैन, खोजेको हो।
तैँले के भन्नु खोजे?
मैले के भन्न खोजेको भने यो चस्मा ढल्काएर को भेट्न गएको भनेको मैले फुटाइदिउँ।
तैँले पनि यो तिरली लाएर आँखामा चस्मा लाएर टाउकोमा फेटा बाँधेर सारी काँधमा हालेर त चाहिँ को भेट्न गएको नि? हामी त आफ्नो बारी खनिरहे, तैँले खोजे?
ए त्यसो भनेपछि मैले यो तिमीले लगाइदिएको यो धोती लाउँदा पनि तिमीलाई आँखा लाउँछ भने म के यति यति आउने लाएर हिँड्नु? हँ,
मेरो पनि यो कोट ज्याकेटले त्यो चस्माले तँलाई के गर्यो?
मलाई उसलाई फुकालेर फ्याँक्ने, फुकालेर खुर्कले फ्याँक्ने।
तेरो सम्पत्ति हो, तैँले किने ल्याएको, तेरो बाउको दाइजो हो, त फुर्ती गर्छस्?
मेरो बाउको दाइजो नभए पनि मैले नकिने पनि मलाई मन पर्दैन। यस्तो काम गरेको ठाउँमा यस्तो राम्रो राम्रो लुगा लाएर काम गर्ने मलाई मन पर्दैन, सुहाउँदैन मैले।
त पनि यहाँ काम गरेको ठाउँमा आएर कराउट टिचर गर्नु मलाई नि मन पर्दैन, मलाई सुहाउँदैन। जा निस्केर
तँ चाहिँ निस्के त खुर्कनी, घर जाने कि नजाने?
कुरुको जा,
खुर्क नै म किन जानु?
तँ चाहिँ जा, कुरुको जा, जा।
यो बुढाले त खोजेकै रहेछ, यो बुढाले त यो चस्मा सस्मा फुटो, यो अझै न्यु खोजेको हो, अझै न्यु खोजेको हो मसँग, छिटो खोजेको हो, खोजेको।
तैँले पनि साँच्ची खोजेको हो? अहिले एकै थप्परले तेरो तँलाई बाँच्नु मन छैन?
लु हान त, लु हान त, लु हानेर देखाउ त। छैन छैन, लु हानेर देखाउ त।
तेरो
हान्न सकिस्, हान्न सकिस्?
तँलाई पनि
मार्यो मार्यो, मार्यो, अझै मलाई कुट्छस्? किन म छैन त? अझ फर्केर हेर्छस्, अझ फर्केर हेर्छस्, अझ नमर्दा गरेको जस्तै, नाटक गरेको जस्तै।
तपाईँको आमाले जात्रै गर्छन् कि म त दिमागै खराब भइसक्यो। उहाँ पारी गहुँ काटेको गहुँ काटे छैन भन्छन्। बिनालाई बल्ल बल्ल मेला ल्याएर राखेको छु, ए त्यहाँ आएर भवासोर गरेर कस्तो गरिन् भन् त तेरो हजुरआमाले त्यहाँ।
मलाई त धरी पिट्यो। अब
म सक्दिनँ सँगै बस्न, छुट्टी नि। आफ्नो दुःख गरेर एक मानो खान पनि त्यसको दुनियाँको कचकचमा खाने रहेछ।
अनि कस्तोबाट अनि गहुँ काटे पनि गहुँ काटेको छैन भनेर कस्तो खालको आमा रहेछ त। अब नानीले पिट्यो।
मलाई पनि पिटेको।
नानीलाई मलाई बिनालाई काट्न पर्दैन, यो बढेकै छैन भनेर हँसिया खोज्न जाने
ए त्यसरी पिट्नु नहुने थियो आमाले पनि।
हुन्थेन के अरे। अब छुट्टिएर बस्ने। अब म झौला
गहुँ काटेको ठाउँमा पनि गहुँ काटेको छैन भन्छ, फेरि आमा छोरी नै पिटे रहेछ।
म त रिसै पो उठ्छ त। एउटा हुन्छ नि त तरिका यार, खेता लाखान् झन् आमा खाजा बनाएर ल्याइदिनु है भनेको त उन त बाध्दै पुग्यो कि उहाँ।
न तिमीले के भन्यो कि आमालाई?
त्यस्तो भन्छ के तेरो बाउले हेर त त्यस्तो भन्छ कि हिन्के मामा घर घर बस्ने।
अनि हिँड्नु न त।
मैले सबै त्यति भनेपछि मामा घरै जानुपर्छ,
के गर्नु त अनि विश्वासै नगर्ने यत्रो दुःख गरेर बस्दा पनि।
सासु भन्ने बुहारी बा के भन्यो कि भनेर मैले भनेको त। अब बुढी भएको सासु हो,
मैले के भन्छु आमालाई, म खेताला लिएर घाँस काट्न के अरे गहुँ र ऊ जौ काट्न गएको मान्छे उनले खाजा लिएर गएर दिएको भए त कुरै सिद्धेथ्यो त।
खै हाम्रो आमा पनि के भएको अब
रिसै उठ्छ म त यो बुढी देखेर नि, मर्दा नि मर्दैन नि।
दिनकै बुढी हुन्छ, दिनकै दिनमा हराउनु थाल्यो क्या हाम्रो आमाको।
ऊ बाहिर हल्ला गरेछन् आयो कि
आमा आएको जस्तो छ।
जस्तो होइन, ऊ ढोकैमा आइसके।
अझै गर्दै हिँडिरहेको छु।
तिहार हेरेछन् काटेको हो भन्छन्। गहुँ र जौ काट्न गएको के को घाँस काट्छु र? हेर त तिम्रो बाबामा कति कान थापेर बसेछन्, कान ठाडेहरू।
अब के खाएको भनेर हेर्दैछ।
हेर हेर ऊ लाज शरम नभएकोहरू, हामी नभएको बेलामा मिठो मिठो पकाएर खाने अलिकति लाज शरम हुँदैन?
बुढी
के साह्रो चर्केको आमा,
हो बाजे।
यता सुन त, मेरो कुरा सुन। हामी नभएको बेलामा यिनीहरू मिठो मिठो बनाएर खाँदो रहेछ। हेर त यहाँ आफ्नै आँखाले आज देख्यो त।
खान्छ के गर्नु त, भोकै बस्ने?
मिठो मिठो खाएको कोही।
भोकै त बस्ने त अनि, काम गर्नेको ढङ्ग छैन।
दिनभरि काम गरेको नदेखेपछि के गर्ने?
त्यही त गरेछ खुबैले काम गरेर
अनि आमा अनि बुहारीले त अनि गहुँ र जौ काट्दै थियो भने किन काटेको छैन भनेर गाली गरेको त?
काट्यो खुबैले, तिम्रो आँखाले देखेकै रहेछ छोरा हो नै रहेछ तिमी।
अनि
अनि खेतालो यहाँ बोलाएर घाँस पनि काटेको थियो अरे, गहुँ जौ पनि काटेको थियो अरे, त्यो गाली गर्नुहुन्छ?
त्यो कुरो हेर्न त
त्यहाँ त काट्दा काट्दै तपाईँ आएर हँसी खोसेर बिनालाई नि लखट्टे, मलाई नि पिट्ने, छोरी नि पिट्ने गरेपछि त के गरेर काट्ने हो त?
हो बाजे,
तलतिर दिनभरि बिना र ऊ बसेर कुरा गर्दै के गर्दै कुरा काट्दै बस्यो होला। त्यति अघि म पुग्दाखेरि त्यति यति काट्दै रहेछ दुईजनामा, तल काटेको छैन हेर्न जा नपत्याए।
अनि नातिनीलाई पनि पिट्यो अरे, अनि बुहारीलाई पनि पिट्यो अरे, त्यस्तो गर्नु अरे?
मैले कहिले पिट्यो, मैले कहिले पिट्यो, कहिले पिट्यो मैले?
मलाई पनि पिटेको हो नि।
अनि त्यो बारीमा
बच्चा भएर अझ कहिले कुट्यो मैले?
ए छोरा, कसो कुरा सुन्ने? बाबामा कुरा सुन्ने कि बुहारीको कुरा सुन्ने?
अब छुट्टेर बस्ने।
आमाले त्यस्तै खालको छ।
छुटेर बस्ने हो न, ऊ यिनीहरूसँग बस्न सक्दैन बुढा, अब छुटेर बस्ने हो।
जे जस्तो भए पनि अलिकति बुहारीलाई चलाउनु सक्दैनस्?
यो घर हामी बस्छौँ, यो घर हामी बस्छौँ, तपाईँहरू गोठा बस्नु।
तपाईँले आमालाई सम्झाउनु सक्नुहुन्न थिएन?
तिमीहरू चाहिँ जान गोठमा गएर बस्न,
तपाईँ चाहिँ बस्नु म गोठामा।
तपाईँले आमालाई सम्झाउनु सक्नुहुन्न?
थुतुनु नचलाइ बच्चा भएर।
आमा त आमै भयो नि, काहीँ न अब टिमुर्की छ क्या, टिमुर्की कमसेकम अलिकति यसो
बाले त त्यस्तो भन्नुहुन्छ,
नातिनीलाई पनि पिटे रहेछ, बुहारीले पनि पिटे रहेछ।
बुझ्नु पर्यो, चाहिँदैन मलाई पनि म बारी खन्न लागेको थिएँ, कुटेर
अझैको छोरा बुहारीसँग मिलेर अझै उ गर्छस्,
ए झगडा नगर्न।
त अहिले बढी गरेर बोल्छस् है, त यहाँ बस्नु मन छ कि छैन त?
अझ हात उठाउँछस्, छोरा बुहारीसँग उ गर्छस्।
लाजको पसार।
के को लाजको मर्दो, जा निस्केर गइहाल, यो घरमा म एक्लै बस्छु जा।
अहिले फेरि तेरो मुखले यही गर्दामा हो यो छोराभरि।
यो यसैले हान्छु म।
ए आमा किन आदेश नआएको?
तैँले खोजेको हो बारी खन्दा नि बारीमा नि कुटकुट जाने, घरमा नि घरमा कुटकुट जाने।
नबोल्नु के बा, दुनियाँ कामलेले के भन्छ नि, यहाँ बस के आउनै।
हाम्रो बुढाबुढीको चाहिँ बाहिर विभिन्न थरीका कुराहरू हो नि, छोराभरि आएर चाहिँ घरमा आएर मिठो मिठो बनाएर खाने, यो पनि चाल राम्रो हुन्छ?
के मैले भनेको आज?
हामी मिठो मिठो बनाएर खाएको होइन, त्यो अलिकति त्यो
राक्षस अलक्षिणा बुढा।
धेर तिमुरिएर नहिँडै बुढी, खाला छ अहिले थप्पड
ढुङ्ग्रे चाहिँ ढुङ्ग्रे बनाएर खाएको। तपाईँहरूको भाग पनि राख्दैछौँ, हामी एक्लै खाएको छैन।
खाऊ न एक्लै बसेर छोराभरि बसेर।
यो मर्ने बेलामा नि के को हाँडी घोप्टे रहेछ यो ससुरो बनाउँदो फेरि आरिसे खाएको देख्न नसक्ने। आफ्नो सन्तानले खान त खुसी हुन्छ नै बा आमा त।
हाम्रो सन्तानले खाँदामा खुसी पनि हुन्छ, राम्रो पनि हुन्छ, तर एक्लो एक्लो आफू खुसी भएर बस्नु पाइन्छ?
अब तिमीहरू आउनौ त कति बेर कुरा बस्ने हो र? बोले थुतुने भन्छ, नबोलेदेखि बोली नसक्नुको भन्नुहुन्छ।
जाऊ जाऊ तिमीहरू जाऊ, अब छोरा बुहारीसँग तिमीले गएर बस्ने भए गोठमा गएर बस्न गए हुन्छ। मेरो घरमा यो घरमा मैले
हिँड बुढा, सधैँ यसरी बस्न सकिन्न, हामी गोठै बस्ने।
जाऊ जाऊ
हिँड चुप्प लाएर हिँड के, हिँड हिँड
हामी पनि तपाईँहरू आउँछ कि पर्खेको, पर्खेर आएन अनि खाइदिएको, तपाईँहरूको भाग पनि छ त्यहाँ।
हिँड
जा, नमर्दा जय तिम्रै जा, बुढीको कुरा सुनेर जा
जा
सुन्न पर्यो त तपाईँको
जा।
जानु लाग्यो कहाँ?
लोग्नेले तपाईँकै कुरा सुने हो।
निस्केर
सुनेको भए त अहिले ऊ
गोठा जान्ला, गोठा जान्ला, अब गोठै
जानला बुहारी कहाँ जानला?
अब गोठामा
बस्नु
गोठा जाने, गोठै बस्ने
हामी अब गोठामै बस्नु भयो।
तिमी बुढा पनि जाऊ, छोरा बुहारीसँगै बस्ने भनेको अहिले मलाई टिमुर्की सिमुर्की भने होइन, गए हुन्छ छोरा बुहारी फुर्कन गए हुन्छ।
त नगर है बढी धेरै थुतुने नचला, तेरै कारणले भएको यो घर सबै भाँडा।
तिम्रो कारणले भएको यो।
मैले के गल्ती गरेको थिएँ?
अनि किन त छोराले सम्झाउनु पर्ने कि यहाँ आएर मलाई चाहिँ उल्टो गाली गर्ने? आज बारीमा पनि खोतालोले कुट्ने मलाई।
छोराले चाहिँ कसलाई सम्झाउने? छोराले त बुहारीलाई सम्झाउने हो। ए आमा यो नगर, ए बुढी यसो नगर, मिलेर बस्नुपर्छ भनेर सम्झाउने ठाउँमा आफै निस्केर जान्छ भने त अनि मेरो के लाग्छ? भिरभार लड्ने गाईलाई राम्रो बोलिन्छ त, कहाँ जान सक्दैन।
अघि त म छोरा बुहारीपट्टिको सपोर्ट लिएर बोलेँ होइन, त्यतै गएर बस्छ जा जा, मेरो घरमा बास छैन तिम्रो, म एक्लै बस्छु।
तँ चाहिँ जा निस्केर।
म किन जानु? म आएर बनाएको घर हो यो।
इस बनाइस् तैँले, कहीँ न मुखमा थोत्रो जाने।
मैले नबनाएको भए म आउँदाखेरि त्यही थोत्रो गोठमा बसिरहेको होइन तिमीहरू। अहिले म आएर अलिअलि कमाएर मेरो माइतबाट ल्याएको पैसाले मैले थापथुप गरेर बनाएको यो घर आज बनाइस् तैँले रे। धेरै एक्सक्युज नभने हसत काटेर हसत भात दिन्छु, निस्केर गइहाल।
धेरै चाँडो नबन्ने फेरि, मैले भनेको छु साँडा नबन्ने, साँडा बन्दा बन्दा यो गति भयो, अझै साँडा बन्नु खोजेको छ तँ।
के को साडा बनेको म? तेरो
मैले के बोली कसो बोल्नुपर्छ, आफ्नो ठुलोलाई एउटा समान बोल्नु जान्दैनस्?
के को ठुलो? को ठुलो छ मभन्दा?
तँभन्दा त मै ठुलो हो।
ठुलो भएको कारणले लु ठुलो ठिकै छ, ठुलो मान्छेले बोल्नुपर्ने कस्तो हो? कहिले छोरो बुहारीपट्टि सपोर्ट लिने, कहिले बुढीपट्टि, कहिले कोपट्टि। निस्केर गइहाल, म एक्लै भात पकाउँछु, मै खान्छु, नकर मेरो कान खाएर नकर, नकर भन्दा चुप लाएर बस्ने त्यहाँ।
तँ नगर धेर। मैले त आफ्नो परिवारमा सपोर्ट लिएको हो।
बस्ने मन भए चुप लाएर बस्ने, बस्ने मन छैन भने खुर्क जाने। अब यहाँ शब्द फर्काउनु होइन, म हिँडेको पकाउन।
आमा कतो चाँडा, छिटो भात पका, यहाँ भोक लागिसक्यो मलाई। छोरापट्टि सपोर्ट गरे पनि छोरासँग सपोर्ट गरे भन्छ, अब बुहारीसँग सपोर्ट गरे बुहारीले सपोर्ट गरे भन्छ, अब बुढीले यो नगर त नगर, यो हुँदैन भन्यो भने निस्केर जा भन्छ। म त्यही चाहिँ निस्केर जानुपर्ने दिन आइरहेछ अहिले। यसले के बुझाएको छ? ओ हे रिसाएर छिटो भात पका त्यहाँ जाने भएर नगर, त्यहाँ गएर खसखस नगर। करायो भने अहिले टिपेर फेरि बाहिर डोबारको बाँस होला नि, होस् गर।
यसैले के चिज गर्छस्, के चिज गर्छस्, यसैले हान, यसैले हानेर अझ छोरा बुहारीको सपोर्ट पनि लिने, म पुरा यसलाई पनि निकाल्छु म यो घरबाट, यसलाई पनि निकाल्छु।
तँलाई चाहिँ तँ साँडा भएर किन गर्छ बजाइदिउँ यसैले
ल हानेर देखा त, हानेर देखा त। म भएर त यो घर भयो, म नभएको भए घर न घात हुन्थ्यो घर, म भएर राम्रो भएको।
घर नघाट। त आउनुभन्दा अगाडि कसले बनाएको थियो, कसले गरिदिएको थियो, कसले पकाइदिएको थियो? यो घर तैँले बनाएको हो? यो मेरो बाबुले बनाएको, मेरो बाजेले बनाएको, मैले बनाएको।
ल ल ल ल त्यही त बाजेले बनाएको जस्तो ल्याऊ मलाई, खुर्क जस्तो ल्याऊ।
त आएर थुपुक्क बसेर खाएको त हो नि।
किन ल्याएको त, किन ल्याएको, किन ल्याएको, किन बिहा गर्न ल्याएको, किन ल्याएको, किन ल्याएको?
त किन आएको त त्यसो भए? त किन आएको त? त जान्ने मान्छे
दुनियाँ संसारमा मान्छे नपाएर, केटी नपाएर मलाई यत्रो सानो भए पनि ठिकै छ, मलाई मन पर्यो भनेर उ गर्ने अलक्षिण पुरा मरिरहेको यहीँ।
यस्तो राक्षस भए त म ल्याउने पनि थिएन यस्तो राक्षस, होइन? भात पकाए बुढी भनेर राम्रो मुख त अब त्यस्तै हो, त्यसो भने राम्रो छैन। ए पोखरको बिर्कोले हान्छु भनेर ल्याएँ। मरेको राक्षस काहीँ नभएको कुलङ्गार। यो थाहा भएर म ल्याउने पनि थिएन। योभन्दा कति राम्रो राम्रो थियो, कति पढेको पनि थियो, ज्ञानी पनि थियो। भूत भन्दा नि चर्को भूत, मसान घाटको भूत हो क्या यो। मान्छे भए त मान्छेको स्वभाव हुन्थ्यो नि, मान्छेको रहस्य हुन्थ्यो नि। कस्ताका छोरी, बाउको नाम त मैले सुनेको थिएँ ढोक्रे भनेर,